नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। राउटेको मूल प्रवाहीकरण गर्न भनेर बजेट छुट्याएको भए पनि पछिल्लो समय यो समुदाय भने सङ्कटमा पर्न थालेको छ। राउटे समुदायमा समस्या बढ्दै गए पनि सरकारी लगानी भने घट्दै गएको देखिएको छ। आजको समाचारमा राउटे समुदायको खबर छ। साथै आर्थिक वर्ष 2078-79 मा डोटीको 9वटै पालिकाको बेरुजु सार्वजनिक गरेको प्रसङ्ग छ। त्यसबाहेक हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार पनि। तर सुरुमा प्रमुख समाचार। जंगलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय सङ्कटमा। समुदायमा समस्या बढ्दै गए पनि सरकारी निकाय लगानी भने घट्दै। आर्थिक वर्ष 2078-79 मा डोटीको केआई सिंह गाउँपालिका सबैभन्दा न्यून बेरुजु ल्याउने सूचीको अग्रपन्थीमा 1.39% बेरुजु। दाङमा सिंचाई सुविधा पुर्याउन बनाएको बोरिङ विद्युत जडान नहुँदा अल्पत्र आकाशे पानीको भर पर्नुपर्ने बाध्यता। जापानका प्रधानमन्त्री फुमिओ किशिदामाथि बम आक्रमणको प्रयास, प्रधानमन्त्रीको घटनास्थलबाट सुरक्षित उद्धार। र ओमानसँगको एक दिवसीय अभ्यास खेलमा नेपाल 5 विकेटले विजयी। एसिसी प्रिमियर कप वैशाख 5 देखि किर्तिपुर र मूलपानी मैदानमा हुँदै। समाचार अब विस्तारमा। राउटेको मूल प्रवाहीकरण गर्न भनेर बजेट छुट्याइएको भए पनि पछिल्लो समय यो समुदाय भने सङ्कटमा पर्न थालेको छ। राउटे समुदायमा समस्या बढ्दै गए पनि सरकारी लगानी भने घट्दै गएको पाइएको छ। राउटेहरूको प्रजनन स्वास्थ्यमा समेत असर पर्दै जाँदा जनसङ्ख्या समेत घट्दै गएको छ। कानुनी रूपमा नागरिकता प्राप्त नगरे पनि राउटेहरूलाई दैलेखको गुराँस गाउँपालिकाले परिचय पत्र उपलब्ध गराएको छ। सरकारले मासिक सामाजिक सुरक्षा बापतको रकम उपलब्ध गराउँदै पनि आएको छ। तर त्यो रकम मदिरा तथा सुर्तीजन्य पदार्थमा खर्च गर्ने बानी राउटे समुदायमा बढ्दै गएको हो। पैसा छोयो भने पाप लाग्छ भन्ने राउटे समुदाय काठका सामग्री बनाएर अन्नसँग साटेर जीविकोपार्जन गर्दथे। संरक्षित जंगलमा काठ काट्न नपाएपछि उनीहरूको पेसा अहिले सङ्कटमा परेको छ। 2078मा कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयले लोपोन्मुख राउटे समुदायको संरक्षण र सम्वर्धन गर्न भन्दै एकीकृत नीति ल्याउने योजना बनाएको थियो। सामाजिक विकास मन्त्रालयको महिला तथा बालबालिका महाशाखा प्रमुख अनिता गेवालीले नीतिको प्रारम्भिक मस्यौदा तयार पारिसकेको र विज्ञको सुझाव लिने काम भइरहेको बताउनुभयो। राउटे समुदायको संरक्षणको लागि विभिन्न कार्यक्रमहरू आयोजना गरिए पनि पछिल्लो समय यो समुदाय सङ्कटमा पर्न थालेको छ। यसै सन्दर्भमा आज हामीले राउटे समुदायले सरकारी निकायबाट कस्तो खालको नीतिहरू ल्याउनु पर्ला भनी दैलेखका केही नागरिकहरूको धारणा लिएका छौँ। हेरौँ आजको आवाजमा।
अहिले राउटेको जुन अवस्था हामीले देखिरहेका छौँ, उनीहरू दिनानुदिन एकपछि अर्को उनीहरूको स्वास्थ्य कमजोर हुँदै गइरहेको छ। अहिले राउटेहरूमा प्रजनन शक्तिहरू पनि एकपछि अर्को घट्दै गइरहेको छ। हिजो जति सङ्ख्यामा राउटेहरू थिए, जति बाङ्गा बलिया देखिन्थे, अहिले त्यो अवस्था छैन। किन छैन भने जब यिनीहरू अहिले गएर चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सम्पर्कमा आए र सम्पर्कमा आइसकेपछि उहाँहरूले राउटेका लागि सहयोग त गर्नुभयो, तर उहाँहरूले गरेको सहयोग जो छ त्यो सहयोगको सही ढङ्गले चाहिँ राउटेहरूले चाहिँ उपयोग गर्न सकेनन् र त्यसको प्रयोग सही ढङ्गले भएन।
जो परम्परागत रूपमा गर्नुभएको त्यो पेसा छ नि, सन्दुस बनाउने, हाँडी बनाउने, मधुस बनाउने, त्यस्ता खालका कुराहरूलाई हामीले उनीहरूलाई अलिकति तिनीहरूलाई चाहिँ अलिक फोकस गरेर एउटा चाहिँ उनीहरूको उत्पादनलाई के भन्छन् सङ्कलन केन्द्र अथवा प्रवर्धन विकासका लागि उनीहरूको आय स्रोत हामीले चाहिँ उनीहरूलाई अहिले जति पनि हरेक निकायले भनौँ न क्यास दिने चलन छ कि त्यो राम्रो होइन।
अब यसलाई अहिलेको समाज, यो विज्ञान प्रविधि जो विकास भएर भयो, तिनीहरूले पनि केही कुरा सिकिसकेका छन्। यस्ता कुरा त सिकेर पनि उनीहरूको व्यवस्थापन, उनीहरूको व्यवसायलाई आधुनिकरण, त्यसपछि बजारीकरणको एउटा चाहिँ समस्या जो छ, उनीहरूले सामान बेच्दाखेरि पनि घर घर गएर बेच्नुपर्ने। यसको अन्त्यको लागि चाहिँ अब उनीहरूलाई व्यवसायीकरण र आधुनिकरणतिर ढाल्ने।
राज्यले सरकारले यो मदिराको लतबाट छुटाउनको लागि उनीहरूलाई जुन तरिका यो क्यास जुन नगद पैसा जुन सहयोग गर्ने गरेको छ सामाजिक सुरक्षा भत्ताको रूपमा यो नगद सहयोग, यसलाई बन्द गर्नुपर्छ मेरो जस्तो मेरो व्यक्तिगत विचारमा लाग्छ। त्यसको अलावा उनीहरूलाई यो पैसा भन्दा पनि व्यावसायिकतातिर लैजानको लागि उनीहरूलाई आवश्यक औजारहरूको आवश्यकता पर्छ भने औजारहरू दिने, सिपहरूको अझै आवश्यकता पर्छ भने सिप।
उहाँहरूको मदिरा सेवन चाहिँ बढी सेवन गर्नुहुन्छ। अनि यसलाई चाहिँ हामीले रोकथाम गर्नुपर्ने कस्तो खालको एउटा पोलिसी बनाउनु पर्ने त्यो चाहिँ हामीले गर्नुपर्ने देखिन्छ। अब उहाँहरूले मधुस बनाउनुहुन्थ्यो, अब उहाँहरूले बनाउने हातबाट बनेको आफ्नो हातबाट बनाएका चाहिँ काठे औजारहरू बनाउनुहुन्थ्यो, के के बनाउनुहुन्थ्यो, अनि गाउँमा जानुहुन्थ्यो, त्यसपछि धान पाउनुहुन्थ्यो, आफैले चाहिँ एउटा त्यसलाई कुट्नुहुन्थ्यो, खानुहुन्थ्यो, अनि त्यसबाट चाहिँ जे होस् पौष्टिक आहार राम्रो थियो। अहिले त के भइदियो भनेपछि सोझै राज्यले चाहिँ अब उहाँलाई एउटा जे होस् अब पालन पोषण गर्नुपर्छ, यसलाई बचाउनुपर्छ भन्ने नियतले राम्रै कुरा हो, त्यो पनि चामल दिनुभयो। अब चामल दिने, खसी दिने, बोका दिने सबै संस्थाले पनि सहयोग गर्नुभयो। तर के भनेपछि त्यो के भने उहाँहरूलाई राहत चाहिँ पाए स्वरूप उहाँले त्यसको के भयो, त्यसको ठ्याक्कै उल्टो गराउनु भयो।
बाँकेको नेपालगञ्जमा सामुदायिक कुकुरको बिकबिकी भएपछि नियन्त्रणको लागि बन्ध्याकरण गर्न सुरु गरेको छ। उपमहानगरको पशु शाखाले सामुदायिक कुकुर नियन्त्रणको लागि बिहान नगरका विभिन्न स्थानमा पुगेर समात्ने, दिनभरि सामुदायिक कुकुरको बन्ध्याकरणको लागि शल्यक्रिया गरेर समातेकै स्थानमा लगेर छोड्ने गरेको छ। उपमहानगरले नगरमा रहेका छाडा तथा सामुदायिक कुकुरलाई नगरका विभिन्न ओडाका टोल टोलमा पुगेर नियन्त्रणमा लिएर बन्ध्याकरण गर्न सुरु गरेको हो। नेपालगञ्ज उपमहानगरको पशु सेवा शाखाका पशु प्राविधिक अच्युत गौतमले उपमहानगरले एनिमल नेपालसँगको सहकार्यमा करिब 200 सामुदायिक कुकुरको बन्ध्याकरण गर्न चैत्र 27 गतेदेखि वैशाख 2 गतेसम्म शिविर सञ्चालन गरिरहेको जानकारी दिनुभयो। बुद्ध जन्मस्थल लुम्बिनीमा नयाँ वर्ष 2080 को पहिलो दिन पर्यटकको सर्वाधिक घुइँचो लागेको थियो। कोभिड-19 का कारण झण्डै 3 वर्षसम्म खुम्चिएको पर्यटन क्षेत्रलाई उत्साहित बनाउने गरी लुम्बिनीमा पर्यटकको घुइँचो लागेको लुम्बिनी विकास कोषले जनाएको छ। कोभिड-19 पछाडि अहिलेसम्मकै सर्वाधिक पर्यटकले लुम्बिनीको भ्रमण गरेको लुम्बिनी विकास कोषका सूचना अधिकारी राजन बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार हिजो साँझसम्म 16,000 बढीले मायादेवी मन्दिरको अवलोकन गरेका थिए। लुम्बिनीको मायादेवी मन्दिर तथा अन्य पर्यटकीय गन्तव्यमा गरी वैशाख 1 गते मात्रै झण्डै 40,000को हाराहारीमा पर्यटकले घुमघाम गरेको आंकलन गरिएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा सिंचाई सुविधा पुर्याउन बनाइएको बोरिङ विद्युत जडान नहुँदा अल्पत्र परेको छ। 1200 बिघा जग्गा आकाशे पानीको भरमा खेती हुँदै आएको गाउँमा सिंचाई सुविधा पुर्याउन बोरिङ निर्माण गरिएको थियो।
गाउँपालिका वडा नम्बर 7 चन्दनपुरका किसानलाई सिँचाइ सुविधा पुर्याउन 3 वर्ष अघि गाउँमा डिप बोरिङ गाडियो। पानी पनि राम्रो निस्कियो, तर अहिले त्यही डिप बोरिङ सञ्चालनमा आउन सकेको छैन।
विद्युत जडान हुन नसक्दा 30 लाख बढीको लागतमा निर्माण गरिएको डिप बोरिङ अल्पत्र परेको छ। बोरिङको पाइपमा खिया लागेको छ भने बोरिङ झार जंगलले ढाकिन पुगेको छ।
यो 3 वर्षदेखि यहाँनिर यो देखिराखेको बोरिङ सञ्चालन छैन। राज्यले लगानी लगाएर पनि हामी समुदायले सिँचाइ गर्न पाइरहेका छैनन्। हामी निकै मर्कामा परेका छौँ।
3 वर्ष अघि बोरिङ निर्माण गरिएको थियो। सामुदायिक वन क्षेत्रको जग्गामा डिप बोरिङको संरचना बनाइएको छ। वन क्षेत्रमा बोरिङको संरचना बनेका कारण विद्युत मिटर जडान हुन नसकेको दावी गरिएको छ। सबै खाली संरचना निर्माण हुँदा पनि बोरिङबाट पानी सञ्चालन नहुँदा सयौं बिघा जग्गा बाँझोमा परिणत भएको स्थानीयको भनाइ छ।
आजसम्म पनि यो चालु भएको छैन। अब हाम्रा खेतबारीहरू बाँझै छन्। अब किन सम्पन्न हुँदैन, हामीले पहल गरिराखेका छौँ। यो त लागिहाल्छ नि, यत्रो राज्यले सम्पत्ति लगाएर अब सदुपयोग गर्न पाइरहेको छैनौँ हामीले। राज्यले यत्रो खर्च गरेर बनाएको छ, हामी त्यत्तिकै हेरिरहने, अनि चाहिँ खर्च त्यत्तिकै अब राज्यको सम्पत्ति दुरुपयोग भइरहेछ, सदुपयोग भइरहेको छैन।
सरकारले किसानलाई सुविधा पुर्याउन लगानी गरे पनि त्यसको किसानले फाइदा लिन सकिरहेका छैनन्। हचुवाको भरमा योजना कार्यान्वयन गरिँदा त्यो योजना सम्पन्न भएपछि पनि त्यसबाट फाइदा लिन नसक्नु विडम्बना हो। सम्बन्धित सरकार राख्ने निकायले यस समस्याप्रति गम्भीर हुन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
सुदूरपश्चिम प्रदेशको प्रमुख धार्मिक तथा पर्यटकीय स्थल बडीकेदार घाटमा निर्माण भइरहेको 12,000 सिँढी निर्माण कार्य अलपत्र परेको छ। संघीय सरकार मार्फत निर्माण भइरहेको 12,000 सिँढी मध्ये करिब 2,500 सिँढी मात्र निर्माण गरिएको छ। निर्माण गरिएका सिँढी पनि कतिपय ठाउँमा भत्किएका छन् भने अहिले निर्माण कम्पनी सम्पर्कविहीन भएको छ। करिब 6 करोड 70 लाख रुपैयाँमा सिँढी निर्माण भइरहेका हुन्। 12,000 सिँढी, हेलिप्याड, प्रतीक्षालय लगायतका काम अलपत्र पारेर निर्माण कम्पनी सम्पर्कविहीन भएको बडीकेदार पर्यटन बोर्डका कार्यकारी अधिकृत दिपेन्द्र राज सिराडीले बताउनुभयो। राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान रुकुम सडकखण्ड सुधारको माग गर्दै सल्यानका युवाहरूले हस्ताक्षर सङ्कलन अभियान सुरु गरेका छन्। पटक पटक बजेट छुट्याए पनि काम नभएको र सडकको अवस्था जीर्ण बन्दै गएकाले सुधारको लागि हस्ताक्षर सङ्कलन अभियान सुरु गरेको उनीहरूको भनाइरहेको छ। लोकमार्ग सुधारका लागि सकारात्मक अपेक्षा सहित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक डिभिजन कार्यालय घोराहीमा बुझाउने गरी हस्ताक्षर सङ्कलन अभियान चलाएको समृद्ध सल्यान निर्माण अभियानका संयोजक ध्रुव ओलीले जानकारी दिनुभएको छ। प्रतिनिधिमूलक हस्ताक्षर सङ्कलन गरेर 5 बुँदे सल्यानीको ऐक्यबद्धता सहित प्रधानमन्त्री कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक डिभिजन कार्यालयमा डेलिगेसन जाने तयारी रहेको उहाँको भनाइ छ। पाल्पाका किसानलाई खेती लगाउने चटारो परेको छ। जिल्लाको मुख्य अन्नबालीका रूपमा मकै खेती भएका कारण अहिले किसानहरू गहुँ स्याहार गरेर मकै खेती लगाउन व्यस्त भएका हुन्। लामो समयपछि चैत महिनामा पानी परेपछि मकै लगाउन पाउँदा किसानहरू खुसी भएका छन्। खास गरी 3 खेती लगाउने स्थानमा समयमा मकै खेती लगाएर धान लगाउनका लागि किसानहरूले समयमै मकै लगाउनु पर्ने कृषि विज्ञहरूको भनाइरहेको छ। नयाँ वर्षको दिन शुक्रबार परेको 2 गते शनिबार परेको हुँदा अन्य पेसा गरेर कृषि गर्नेहरूलाई मकै लगाउन सहज भएको किसानहरूले बताएका छन्। पाखा र टारी खेत तथा बारीमा कमै खेती गर्दै आएका किसानले मल फाल्ने तथा खेतबारी खनजोत गर्न थालेका हुन्। यति बेला मकै खेती लगाउँदा उत्पादन राम्रो हुने तथा 3 खेती लगाउनका लागि सहज हुने किसानहरूको भनाइरहेको छ। मकै खेती गर्दै आएका किसानका लागि बाँदर र अन्य जङ्गली जनावरले नोक्सानी गर्ने हुँदा भने यसतर्फ 3 तहका सरकारले पहल गरिदिन किसानहरूले आग्रह गरेका छन्। पाल्पामा कुल खेतीयोग्य जमिनको करिब 60% भूभागमा मकै खेती हुँदै आएको कृषि ज्ञान केन्द्रले जनाएको छ।
सुदूरपश्चिमको प्रमुख धार्मिक शक्तिपीठ घटाल थानमा विश्व जात मेला आज सम्पन्न भएको छ। विश्व जातमा धामीले निहुरिएर मुखभरि बालुवा लिएर खाने गर्दछन्। घटाल बाबासँग कसैले केही मागेमा मनोकामना पूरा हुने र मनोकामना पूरा भएपछि बोकाको बलि दिने चलन रहँदै आएको पनि छ। डडेलधुराको अमरगढी नगरपालिका 3 डोटी खेलाको पुछारमा रहेको घटाल क्षेत्रमा वर्षेनी नयाँ वर्षको दोस्रो दिन विश्व जात धुमधामका साथ मनाइने गरिन्छ। किंवदन्ती अनुसार डोट्याली राजा नाङ्गे मल्लकी पुत्रविहीन रानीले भारतको गढवालबाट घटाल देउता दाइजोमा ल्याइएको, तर देउतालाई अहिले मन्दिर रहेको स्थानबाट दरबारसम्म लैजान नसकिएपछि त्यही नै घटाल बाबा स्थापना गरिएको बताइन्छ। विश्व जातका बेला आफ्नो थात थलो छाडेर टाढा पुगेकाहरू पनि जातका बेला एकै दिनका लागि भए पनि घर फर्कने गरेको स्थानीयको भनाइरहेको छ। वर्षौंदेखि त्यही मान्यता अनुरूप घटाल बाबालाई यस क्षेत्रका बासिन्दाले ठूलो धार्मिक आस्था र सम्मानका साथ पुज्ने गरेको स्थानीयले बताएका छन्। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यही वैशाख 11 देखि 17 गतेसम्म खोप सप्ताह मनाउने भएको छ। मन्त्रालयले वैशाखलाई पूर्ण खोप सुनिश्चित र प्रमाणीकरण महिनाका रूपमा मनाउने उद्देश्यले खोप सप्ताह मनाउन लागि हो। लगाउन छुटेका सबै बालबालिकालाई खोप लगाई नेपालमा पूर्ण खोप रहेको सुनिश्चित गर्नका लागि सप्ताह मनाउन लागेको स्वास्थ्य मन्त्रालय परिवार कल्याण महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले जानकारी दिनुभयो। उहाँले सप्ताहमा लगाउनका छुटका सबै बालबालिकालाई खोप दिने पनि बताउनु भएको छ। विभिन्न जिल्लामा खोप लगाउन छुटेका बालबालिकाको संख्या बढ्दै गइरहेकाले उनीहरूमा दादुरा, रुबेला लगायत महामारीको जोखिम बढ्न सक्ने भएकाले खोप सप्ताह अन्तर्गत वैशाखभरि सबै बालबालिकालाई खोप दिइने निर्देशक लालको भनाइरहेको छ। वैशाख पहिलो हप्तादेखि विभिन्न माध्यमबाट 15 महिनासम्म लगाउनु पर्ने पूर्ण खोपको जानकारी दिनुका साथै खोप छुटेका बालबालिकाको पहिचान गर्ने, वैशाख 15 र 31 गते 2 दिन नियमित अभियान सञ्चालन गरी खोप लगाइने भएको छ। यस्तै वैशाख 6 र 7 गते भिटामिन ए खुवाउने क्रममा पनि खोप लगाउन छुटेका बालबालिकाको सूची तयार पारिने परिवार कल्याण महाशाखाले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। जापानका प्रधानमन्त्री फुमिओ किसिदालाई एउटा सार्वजनिक कार्यक्रममा बम आक्रमणको प्रयास भएको छ। उहाँलाई कार्यक्रम स्थलबाट सुरक्षित रूपमा उद्धार गरिएको छ। विस्फोटको आवाज सुनेपछि प्रधानमन्त्री किसिदालाई सुरक्षा घेरामा राखिएको थियो। बम फ्याँकेको आशंकामा घटनास्थलबाट प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जापानको सार्वजनिक प्रसारक एनएचकेले घटनास्थलबाट मानिसहरू भागिरहेको दृश्य देखाएको छ। अघिल्लो वर्ष जापानका पूर्व प्रधानमन्त्री सिन्जो आबेलाई चुनावी अभियानका क्रममा गोली हानी हत्या गरिएको थियो। अब आर्थिक समाचार।
आर्थिक वर्ष 2078-79मा केआई सिंह गाउँपालिका सबैभन्दा न्यून बेरुजु ल्याउने पालिकाहरूका सूचीको अग्रपन्थीमा देखिएको छ। महालेखा परीक्षकले सार्वजनिक गरेको वार्षिक प्रतिवेदनमा डोटीका 9 पालिका मध्ये केआई सिंह गाउँपालिका पहिलो स्थानमा रहेको छ। गाउँपालिकाको बेरुजु 1.39% अर्थात् 1 करोड 40 लाख प्रतिवेदनमा औल्याइएको छ। बेरुजु कम ल्याउने सुदूरपश्चिमका उत्कृष्ट 10 पालिकाहरूमध्ये केआई सिंह गाउँपालिका 7औं स्थानमा रहेको छ। सुदूरपश्चिमका 88 पालिका मध्ये 2% भन्दा कम बेरुजु ल्याउने 14 पालिका रहेका छन्, जसमध्ये डोटीको केआई सिंह गाउँपालिका र बडीकेदार गाउँपालिका रहेका हुन्। केआई सिंह गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाहीले बेरुजु कम ल्याउने उत्कृष्ट पालिकाको सूचीमा पुर्याउन सहयोग गर्ने जनप्रतिनिधि, कर्मचारी तथा केआई सिंह प्रति धन्यवाद व्यक्त गर्नुभएको छ। कम बेरुजु रकम ल्याउनेमा बडीकेदार गाउँपालिका दोस्रो स्थानमा छ। दिपायल सिलगढी नगरपालिका तेस्रो स्थानमा रहेको छ। त्यस्तै सबैभन्दा बढी बेरुजु जोरायल गाउँपालिकाको 6.97% बेरुजु रहेको छ। आदर्श गाउँपालिकाको 2.61, पूर्वी चौकी गाउँपालिकाको 2.63, सायल गाउँपालिकाको 4.55, बोक्टान फुटसिल गाउँपालिकाको 5.34, शिखर नगरपालिकाको 6.92 बेरुजु रकम महालेखा परीक्षकको प्रतिवेदनले देखाएको छ। अब खेलकुद समाचार। ओमानसँगको एकदिवसीय अभ्यास खेलमा नेपाल 5 विकेटले विजयी भएको छ। त्रिवी मैदान किर्तिपुरमा ओमानले दिएको 247 रनको लक्ष्य नेपालले 44 ओभर 4 बलमा 5 विकेट गुमाएर भेटाएको हो। यो अभ्यास खेल भएकाले अन्तर्राष्ट्रिय मान्यता पाएको छैन। एसिसी प्रिमियर कप मंगलबार वैशाख 5 देखि 18 गतेसम्म किर्तिपुर र मूलपानी मैदानमा हुँदैछ। समूह एमा नेपाल, ओमान, कतार, मलेसिया र साउदी अरब रहेका छन्। समूह बीमा UAE, Hong Kong, Kuwait, Singapore र बहराइन रहेका छन्। नेपालले 3 खेल किर्तिपुर मैदानमा र एउटा खेल मूलपानीमा खेल्नेछ। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्दै सुरुवात गर्नेछ। नेपालले दोस्रो खेल वैशाख 8 गते ओमानसँग खेल्ने भएको छ। नेपालले मूलपानीमा साउदी अरबसँग वैशाख 11 गते मूलपानीमा खेल्नेछ। त्यस्तै वैशाख 14 गते कतारसँग नेपालको खेल हुनेछ। सेमिफाइनल वैशाख 16 गते र फाइनल खेल वैशाख 18 गते हुने भएको छ। एसिसी प्रिमियर प्रतियोगिताको विजेता टोलीले आउँदो सेप्टेम्बरमा पाकिस्तानमा हुने एसिया कप खेल्न पाउनेछ। शीर्ष 3 टोलीले जुलाईमा हुने ACC emerging teams Asia cup खेल्न पाउने भएको छ। अब मौसम। आज देशका पहाडी भूभागमा सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति पनि देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने भएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जंगलमा फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय सङ्कटमा, समुदायमा समस्या बढ्दै गए पनि सरकारी लगानी भने घट्दै। आर्थिक वर्ष 2078-79मा डोटीको केआइसी गाउँपालिका सबैभन्दा न्यून बेरुजु ल्याउने सूचीको अग्रपन्थीमा 1.39% बेरुजु। दाङमा सिंचाई सुविधा पुर्याउन बनाइएको बोरिङ विद्युत जडान नहुँदा अलपत्र आकाशे पानीको भर पर्नुपर्ने बाध्यता। जापानका प्रधानमन्त्री फुमियो किसिदामाथि बम आक्रमणको प्रयास, प्रधानमन्त्रीको घटनास्थलबाट सुरक्षित उद्धार।
र ओमानसँगको एक दिवसीय अभ्यास खेलमा नेपाल 5 विकेटले विजयी। एसिसी प्रिमियर कप वैशाख 5 देखि किर्तिपुर र मूलपानी मैदानमा हुँदै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।